जति छन् यति छन् होइन। अब यिनीहरूलाई के के गराउने भन्न, बालगीतमा नचाउने भन्न के। यिनलाई त उमा नचाइदिने हो कि, पानी मुनि माछामा नचाइदिने हो। अनि यिनलाई फेरि उमा बालखैमा दिल बस्यो गौथली भन्ने। यहाँ एकचोटि हामी भूकम्प आउँदा कि यहाँ स्कुलमा 9-10 क्लासका दाइहरू यहाँबाट फङ्गालेको थियो कि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
एनुअल फङ्सन डे 2 पनि हाम्रो सकिसक्यो।
अभी मजा आएगा ना भिड़ो।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ एनुअल फङ्सन डे 2 हो। अनि आज हाम्रो घरमा माइली मम्मीहरू आउनुभयो। अनि म सर देखाउँछु तपाईँहरूलाई। अनि बहिनी पनि आइन् पहाडबाट। यहाँ चाहिँ हाम्रो माइली मम्मी बहिनी औषधि खान लाउन हो।
औषधि खान लागेको छु।
हेलो भन्नु भन्छन् अरूले, तर तपाईँले के छ भन्नु।
के छ? हेलो,
ठिक छ नि, सब्सक्राइब गरिदिनु भन।
एकदम ठिक छ। के अरे सब्सक्राइब गरिदिनु, लाइकहरू धेरै बढाइदिनु, हाम्रो
सब्सक्राइब
धेरै बढाइदिनु, नानीहरू सेयरहरू गरिदिनु।
दाइको सेयरहरू गरिदिनु।
त धेरै दबाई खानुपर्छ है, गाह्रो हो अब माइली मम्मीलाई नि।
यति धेरै औषधि छ।
अब म यहाँदेखि स्कुल निस्किनु लाग्यो गाइजहरू। अनि हिजो चाहिँ थोरै केटाकेटीहरू थिए, अनि आज चाहिँ धेरै केटाकेटीहरू आउने छन्। हिजो चाहिँ मैले सबलाई देखाउनु पाएको थिइनँ, थोरै थिएँ नि त, त्यही भएर। अनि आज चाहिँ म सबैलाई देखाउनु ट्राई गर्छु। अनि आज चाहिँ हामीलाई दुईवटा गाना कम्प्लिट गर्नुपर्ने हुन्छ, बिच दाइ पनि एकछिनमा आउँदै हुन्छ। अनि म चाहिँ अहिले निस्किहालेँ, केटाकेटीहरू आएर बस्यो होला नि। त्यो केटाकेटीहरू त्यस्तै त हो, पहिल्यै आएर बस्छन्। हाम्रो पाला पनि त्यस्तै थियो क्या, टिचर नआउँदै हामीहरू डान्स सिक्नको लागि भनेर बहुत छिटो पुग्थ्यौँ कि स्कुलमा। त्यस्तै हो हेर्नु। ल अब म यहाँदेखि लागेँ सिधै अब स्कुलमा गएर अब केटाकेटीहरूसँग रमाइलो गर्ने, डान्स सिक्ने, त्यही हो। ल गाइजहरू, म चाहिँ स्कुल आइसकेँ। अनि पार्क आफ्नो बाइक पनि पार्क गरिसकेँ। अनि आज केटाकेटीहरू भाग्यन्। कहाँ हो नयाँ मान्छे? हिजो किन आएको तिमी?
म भाइको भात
हो र, भात खुवाइमा गएको थियो अर्को दाइ, बिच दाइ।
अर्को दाइ खै।
तिमीलाई बिच दाइले सिकाउनु भएको थियो। अनि बिच दाइ चाहिँ आउँदै हुन्छ। अनि तिम्रो खोइ टिमहरू
जम्मा दुईटा।
आएनन्, यति हो आज नि। लु के हो,
हाम्रो तिनजना आएन, तिनजना मात्र आयो।
राम्रोसँग एनाउन्समेन्ट नगरिदिएर हो कि या थाहा नपाएर हो कि केटाकेटीले किन आएनन् यार,
किन थाहा आउनु त?
गाह्रो। यहाँ त डान्सरहरू थोरै रहेछन् कि। अब म आफै घर घर गएर सबलाई बोलाएर लिएर आउनु पऱ्यो। घर गर्दा नि आज चाहिँ चैते दसैँ भएर चाहिँ केटाकेटीहरू नआएको रे म्यामले भन्नको। अनि जति छन् यति छन् होइन। अब यिनीहरूलाई के के गराउने भन्न, बालगीतमा नचाउने भन्न के। अब होइन सुन न, अब उमा नाच्ने हो तिम्रो साना साना आँखा तर सपना वरिपरि नाच्दिनु हो बिहेमा सानो सानो, नभए एमा नाच नि त फेरि। पानी मुनि माछा, पानी मुनि माछा। ल दुइटा चुज गर्नु पऱ्यो भने कुनमा नाच्थ्यौ? एउटा चुज गर न, एउटा चुज गराउ त छिटो। म त ढले ढले, म्यामले त्यो गीत क्यान्सल गर्नुहुन्न, तिम्रो ढले ढले क्यान्सल गरेर अब बाल गीतमा नचुन्नु रे भन नि त।
होइन
दुइटामा एउटा चुज गर्नु पऱ्यो भने कुन? दुइटा एउटा चुज गऱ्यो भने बल्ल त्यो उमा ढले ढलेमा नाच्न पाउँछौ, नत्र पाउनु। केमा नाच्छौ भन? केसैमा नाच्दिनौ?
तिन दुईटामा नाच्नुभन्दा त केसैमा ढालेमा।
ढले ढलेमा। अहिले चाहिँ हामीहरू हाम्रो ग्याङहरू चाहिँ यति हो। आज नि थोरै आयो। म चाहिँ आज हरिक धेरै आउँछन् भनेर सोचिरहेको थिएँ, तर यति थोरै आएन। त्यही पनि म एउटा गाना सिकाएरै जान्छु, त्यत्तिकै जान्न म आइसकेपछि। हो यिनलाई त उमा नचाइदिने हो कि, पानी मुनि माछामा नचाइदिने हो। अनि यिनलाई फेरि उमा बालखैमा दिल बस्यो गौथली भन्ने हो र, त्यो बालखैमा होला। कसले सिकाएको?
लच्छु
को मिसले? ए उहाँ दाङ पढ्थ्यो तिमी? यहाँ आएको कति भयो?
कहाँ आएको?
एक वर्ष
स्कुलमा आएको 2-3 वर्ष भयो।
हो र।
कुन क्लासमा थियो र?
ए अँ के अरे यसमा के लेख्यो त यहाँभित्र?
आफ्नो मोबाइल दिदी अहिले
मोबाइल लिएर आउँछ न। आमामामा यस्तो रहेछ, ल्याउँछौँ।
ल्याउनु
ल गाइजहरू हाम्रो भोजराज सर पनि आइसक्नु हो। अब यसो भोजराज सरसँग सल्लाह गरौँ।
तपाईँ सिधै आउन भएन र अर्को दाइ।
थोरै आछन् अनि आइतबारबाट सबलाई इन्फर्म गर्ने भन्दै हुन्थ्यो म्यामले। के भएन आज आइहाल्नु, अब सिकाएर गइहालिन्छ। बिच्दै पनि आइसक्नुभयो गाइजहरू।
ल
ल अब जाम डान्स सिकाउन।
ल, मेरो ग्रुप हो यो, राणा ग्रुप होइन, राणा के राणा रे, एरिका राणा, राणा ग्रुप खतरा नाचिने नि, तर बिर्सिन्छन् अनि यस्तो यो ओठ यस्तै रे
हामी कहाँ जाने हो? एरिका
नयाँ मेम्बर यिनी थपिन् फेरि।
हो के अरे यार, इन्कम्प्लिट रहेछ क्या फेरि, दाँतै नरहेछ अनि एक्सप्रेसन कसरी गर्छ यार।
एक्सप्रेसन दामी हान्छ नि यिनले डान्स, एकचोटि हेर्नुलाई त।
ल let's see, जब
माथि जाने हो।
ल त दाइ माथि म तल।
जानुहुन्छ ल बहिनी
ल दाइ राम्रोसँग जानु। आज एउटा यिनीहरूको गाना भ्याउँछ अनि अर्को कुन गाना भ्याउँछ त?
एउटा गाना भ्याउँछु।
त्यही भ्याउनुहुन्छ आजको? त्यो आज त्यो कम्प्लिट गर्नुहुन्छ? हुन्छ फेरि।
अरू कहाँ छ त ग्रुप?
एक दिनमा एउटा सिकाउँछ, कहाँबाट भ्याउनु त?
नयाँ ग्रुप छ र? छैन क्या, धेरै छन्।
भोलि आउँछन् रे क्या धेरै सबैजना। त्यसपछि फेरि नयाँ नयाँ सिकाउँला। अब त्यो
ल को ठुलो देखिन्छ अरे मभन्दा? म ठुलो कि ऊ ठुलो देखिन्छ?
म यस्तो ठुलो देखिन्छु रे
हाइटले
अनि त्यसरी कन्भर्सेसनमा होइन, कन्भर्सेसनमा दाई भनेको त हँ दाई अरे सरप्राइज भएका।
हाइटले नै। के यस्तो म बुढो देखिने रहेछु गाइजहरू।
तिमी बुढो होइन, म भर्खरको देखेको के।
त्यो नि हुनु पायो।
I'm still young bro.
जाउ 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 सिक्न। हेलो हेलो छिटो आऊ। आज म तिनीहरूको गाना त भइसक्यो। आज यिनीहरू तिनजना नयाँ आएछन्, तिनीहरूलाई चाहिँ म गाना कम्प्लिट गरिदिन्छु।
तिम्रो त चार्ज गर्ने ठाउँ छ कि यहाँ?
छ त यत्रो बोडे बोर्ड नै माथि। अनि यहाँ तिनजना चाहिँ नयाँ आएछन्, तिनीहरूलाई म यहाँ आज एउटा गाना कम्प्लिट गर्ने ट्राई गर्छु। अनि एउटा त यिनीहरूको त भइसक्यो। यिनीहरूको बिबिसा जाउ रे। नम्बरी सुन हो कि माया चाँदी होइन। पक्र बाई बाई। यिनीहरू उता गए, हामी चाहिँ अब यता डान्स सिक्नु पर्ने हुन्छ गाइजहरू। खै कस्तो नाच्यौ, दामी नाच्यौ, सिक्यौ? आज बिर्सिन्छौ कि नै? बिर्सिन्नौ? ल ल गाइजहरू अब हामी डान्स स्टार्ट गर्छौँ। एकछिनबाट पहिला डान्स पनि देखाउँछु यिनीहरूको है। ल फाइनली गाइजहरू हाम्रो चाहिँ सानानी सानानी अनि बेनी बजार भन्ने गाना भइयो। अनि गोर्खे कुकुरी मिक्स तिनवटामा नाचे यिनीहरू। अनि यिनको एउटा साथी आएनन्, भोलि साथीहरूलाई लिएर आउने टक्क है। तिनीलाई सिकाउने काम चाहिँ तिम्रो, तिम्रो यिनको पार्टनर आइन यिनकै बिच्चाको। ओए हेलो, तिम्रो पार्टनरलाई लिएर आउने भोलि, बुझ्यौ नि? ल राम्रोसँग घर जाने, दायाँ बायाँ गर्ने होइन है। अनि बिच दाइले चाहिँ डान्स सिकाउँदै हुन्छ माथि। बिच दाइको चाहिँ अझै भ्याइ छैन। ओखो नि भैया हान्दै गुलेलीले भनेर डान्स सिकाउँदै हुन्छ बिच दाइले। सो म चाहिँ माथि जान्छु। अनि बिच दाइलाई अब निस्क्यौँ भन्नु पऱ्यो। 1:30 बजिसक्यो हाम्रो। आज त धेरै आएनन्, हामी चाहिँ खासमा 3 बजीसम्म गर्ने भनेर आएको, तर केटाकेटीहरू धेरै आएनन् नि त। एक एक घन्टा गाना भ्याएर चल्ली। भोलि धेरै आयो भने चाहिँ 3 बजीसम्म गरिदिन्छ। त्यही हो गाइजहरू। हेलो, ओ नाइस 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 भाइ हो जाउँ।
कतिवटा गाना भयो आज?
दुईवटा नै, हिजो एउटा आज एउटा।
दुइटा कि यिनीहरूको ग्रुपलाई सिकाएको?
यिनीहरूको त रिभिजन भ्याइसक्यो यिनीहरूको त।
सरले के भन्नुभयो थाहा छ? सरले के भन्नुभयो भन्दा चाहिँ एउटा ग्रुपले एउटा डान्स भन्नुभयो हो। तिमीले अलरेडी एउटा गरिसक्यो होइन। एकछिन म भोलि सरसँग फेरि सोध्छु होइन। एकछिन सरसँग सोध्छु होइन, सरले चाहिँ होइन एउटा ग्रुपलाई दुइटा डान्स पनि गराउनु पर्छ भनेपछि मैले फेरि गरेँ। अनि गाना पनि सिलेक्ट गरेर आउनु हो कि कुन चाहिँ गाना हो?
नाच्नु मजा आयो नाच्न? तिमी मजा आयो नाच्न?
गाना सिलेक्ट गरेर ल।
खतरा नाच्छ कि। ल अब हामी निस्किन्छौँ। बिच दाइले पनि भ्याउन, मैले पनि भ्याएँ। निस्किन्छौँ हामी यहाँदेखि। एनुअल फङ्सन डे 2 पनि हाम्रो सकिसक्यो। हामी यहाँदेखि लाग्छौँ।
तर यहाँनिर माटो के
कस्तो यो
यहाँनिर टक्क उस गऱ्यो भने त होइन,
रुख लाउने के लाउने भनेर राखेका हुन् के फुलहरू।
तर मान्छे चाहिँ यहाँ बाँदर जस्ता छन्, फुल रहन दिन्छ नि यहाँ, टिपेर गर्लफ्रेन्डलाई दिन्छ नि यहाँ त।
झार जाने होइन।
हो यहाँ एकचोटि हामी भूकम्प आउँदा कि यहाँ स्कुलमा 9-10 क्लासका दाइहरू यहाँबाट फङ्गालेको थियो कि, यो थिएन नि त टोइलेट पहिला, यहाँदेखि डाइरेक्ट जम्प हान्नु उता बाहिर। अनिखेरि त्यतिखेर कृष्ण सरले हरि पिट्नुभएको छ, जो चाहिँ यहाँबाट फङ्गालेको थियो नि। एकचोटि स्क्याम हाने कि उसले, बसन्त सरले पढाइरहनु छ माथि, त्यहाँदेखि तल पढाइरहनु छ बसन्त सरले, माथि केटाहरू लडेर ड्याङ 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 बजेको अरे। अनि कसले भूकम्प आयो भन्छन्, बसन्त सर सबभन्दा पहिले जान थियो कि बाहिर,
भागेर
तर माथि लडिरहेको रहेछन् कि त्यस्तो गरेर।
हिजो पनि त भूकम्प आयो भनेर के के भन्थ्यो तिमी कहाँ
ल भूकम्प आएको थियो कि दाइ, भगवान् कसम। म यस्तो सुतिरहेको थिएँ होइन बेडमा, यस्तरी हल्ला खायो क्या, म फिल गरेँ।
हिजो कसरी कति बजीतिर हो र?
कति बजे, 9 बजेर कति मिनटमा हो क्या,
कहाँ थिएँ यार
मैले आफू सुरुमा मैले म्यासेज गर्थेँ ग्रुपमा भूकम्प आयो भनेर।
म त तिमीले त मैले कस्तो सोचेँ भन्दा चाहिँ त्यो ग्रुपको उस गऱ्यो होइन, के भिडियो हालिदिइहाल्यो अनि ठ्याक्कै हेर्नलाई मान्छे ल भूकम्प आयो भनेपछि त अब डान्स हामीले प्र्याक्टिस गरेको चिजलाई चाहिँ भूकम्प आयो भने क्या भन्छन्।
होइन भूकम्प आएको थियो कि साँच्चीको, कति धेरैले पोस्ट गरेको थिएँ।
मैले त भन्थेँ आज मैले भूकम्प
उसले नि राखेको थियो, रुटिङ अफ नेपाल भन्दाले नि राखेको
कहाँ आएको थियो भूकम्प यहाँ
थियो। अलि बेसरी आएको थियो क्या दाइ, पुरै फिल गरेँ यस्तरी बेड हल्ला। म मस्त सुतेको थिएँ नि त, तर मैले फिल गरेँ, हिँडेको त्यति ख्याल हुँदैन, सुतेको थिएँ मस्त,
होइन। म पनि त त्यही तिम्रो म्यासेज हेर्दै बसिरहेको थिएँ म पनि त।
तर मैले मजाले फिल गरेको थिएँ। यत्रो हल्ला थियो, मम्मी भूकम्प आयो, कहाँ आयो कहाँ आयो गर्नु फेरि मम्मीले नचाहिने कुराहरू गर्छ।
लिमिटेड मान्छेलाई मात्रै थाहा भयो कि हिजो तर पछि भूकम्प खै।
ल म यसो सरलाई गएँ भनेर आउँछु, के के भन्ने हो र अरू के कुरा गर्ने र भोलि सब केटाकेटी आएको कुरा गरौँ ल मजाले, हुन्न र?
ल हुन्छ के कुरा गर्ने गइयो भनेर भनौँ न।
ल गयो भनेर भन्छौँ हामी सरलाई। सो अल राइट गाइजहरू, अहिले चाहिँ हामी यहाँ डान्स क्लासमा आयौँ। यहाँ चाहिँ गोड्सेको पार्टीहरू आछन्, गोड्से ग्याङ
ए त यहाँ त्यस्तो नभन्नु, हेर न, लोकल ग्याङ ललिपप।
ल घुम्दियो
Yo, it's your boy Junior Western.
खै हार हार ओए बवाल ओए भएन
चिप्ले।
भयो। यिनले अर्को भ्लगमा देखाउँला अब यिनले दुई राउन्ड हानेको। त्यही हो गाइजहरू, हाम्रो एनुअल फङ्सनको प्र्याक्टिस पनि सकेर हामी यहाँ आफ्नो सेल्फ प्र्याक्टिसको लागि आयौँ, न्यु इयरको प्रोग्राम पायौँ, त्यसैको लागि प्र्याक्टिस गर्दैछौँ अहिले चाहिँ। दाइहरू अनि भविष साहिलहरू सोनुहरू सबै आउँदैछन्, अनि त्यही हामी प्र्याक्टिस गर्छौँ, 7-8 बज्छ होला प्र्याक्टिस गर्दा। अनि त्यही हो गाइजहरू। अनि एनुअल फङ्सन डे 3 चाहिँ भोलि आउँछ, सबै कन्टिन्यू भिडियो हेर्न पऱ्यो, माया गर्नु पऱ्यो। त्यही हो, पुरानो भिडियो हेर्न होइन भने पुरानो भिडियो हेर्न होला, डे 1 डे 2 डे 3 अब कति हुन्छ। त्यही भन्दै म चाहिँ यहाँदेखि बिदा हुन चाहेँ। Bye bye. भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।